निर्वाचन आयोगले निर्वाचन आचार संहिता विपरीत चुनावी प्रचार प्रसार गरेको भन्दै भक्तपुरको विभिन्न स्थलहरूमा अनुगमन गरेको छ। निर्वाचन आयुक्त सुधीर कुमार शाहको टोलीले मंगलबार अनुगमन गरेको हो।
निर्वाचन आयोगले मंगलबार भक्तपुर दरबार क्षेत्र सहित विभिन्न स्थानहरूमा अनुगमन गरेको छ। आयुक्त सुधीर कुमार शाहको टोलीले गरेको अनुगमनमा निर्वाचन आचार संहिता विपरीत टाँगेको दलहरूको चुनाव चिन्ह अङ्कित तोरण ब्यानर समेत हटाएको छ। विशेष गरी भक्तपुरको दुधपाटी, क्वाछे टोल, सुकुलढोका, साकोटा लगायतका क्षेत्रहरूमा अनुगमन गरी प्रचार प्रसारका लागि झुन्ड्याइएको तोरणहरू निकालेको हो। निर्वाचन आचार संहिता विपरीत गई यसरी चुनावी प्रचार प्रसार गर्नुभन्दा पनि मतदातालाई स्वइच्छाले आफ्नो मताधिकारको प्रयोग गर्न पाउनुपर्ने भएकोले निर्वाचनका बेला यस्तो खालको प्रचार प्रसारले सहरलाई कुरूप मात्र बनाउने निर्वाचन आयुक्त सुधीर कुमार शाहले बताए।
भक्तपुरमा यो निर्वाचन आचार संहिताको कतिको पालना भएको छ र खास गरेर निर्वाचन प्रचार प्रसारको लागि आवश्यक पर्ने पम्पलेटहरू, पोस्टरहरू, टुलहरू, ब्यानरहरू र तोरणहरूको जथाभावी प्रदर्शन भएको छ कि छैन, आचार संहिता विपरीत अथवा मापदण्ड विपरीत चाहिँ डिस्प्ले भएको छ कि छैन, त्यसको पनि निरीक्षण गर्ने र त्यो हटाउने। र यसले वास्तवमा नगरलाई अथवा सहरलाई चाहिँ कुरूप नै बनाउँछ।
निर्वाचनका बेला निर्वाचन आचार संहिता विपरीत चुनाव प्रचार प्रसार नगर्न आग्रह समेत गरेको छ। निर्वाचन आचार संहिताको उल्लङ्घन गर्न नदिन अधिकांश स्थलहरूमा अनुगमनमा जोड दिइरहेको पनि निर्वाचन आयुक्त शाहले जानकारी दिए।
यस्तो किसिमको अनुगमनको लागि चाहिँ केन्द्रमा पनि संयन्त्र छ, जिल्लामा पनि विभिन्न संयन्त्रहरू छन् र निर्वाचन आयोगले सबै जिल्लाहरूमा आवश्यकता अनुसार कुनै जिल्लामा एउटा र कुनै जिल्लामा दुई वा त्योभन्दा बढी सहसचिव स्तरको केन्द्रीय अनुगमनकर्ताहरू पनि पठाएको छ र उहाँहरूबाट पनि अनुगमन हुन्छ। र यसमा चाहिँ राजनीतिक दलहरू, आम मतदाताहरू, नागरिक समाज, मिडिया सबैले यसमा साथ दिनुपर्छ, सहयोग गर्नुपर्छ भन्ने मेरो धारणा रहेको छ।
पछिल्लो समय चुनाव प्रचार प्रसार निकै भट्किलो बन्दै गएको छ। भट्किलोसँगै प्रचार निकै खर्चिलो पनि बन्दै गएको छ। भट्किलो र खर्चिलो बनाउने क्रममा निर्वाचन आचार संहिता उल्लङ्घनका घटना पनि बढेका छन्। त्यसैले यस दिशामा सम्बन्धित दलहरूको पनि गम्भीर ध्यान जान जरुरी छ। एबीसी रिपोर्टर निम्लेकी शेर्पा, भक्तपुर।